विनिशासँग बिहे गर्न पर्छ भनेर आशिष त त्यो बिहेको दिनै भागे। अब उता विनोदले चाहिँ आफ्नी बहिनीलाई दुलै बनाएर मन्दिरमा ल्याइसकेका थिए। धेरै बेरसम्म कुरिसकेदा पनि कोही नआएपछि उनीहरू चाहिँ आत्तिन थालेका थिए। त्यही गाउँकै एकजना बहिनी अनि एकजना भाइ गएर यो खबर दिन्छन्। त्यसपछि त एकाएक सबैको अनुहारको रङै फेरिन्छ। विनिशा चाहिँ खुब खुसी भएकी थिइन्, लामो सास फेरेकी थिइन्। तर हेर्नुहोस् त, विनोद त रिसाएर त्यसले मलाई कसरी धोका दिन सक्छ, यदि त्यसलाई मेरो बहिनीसँग बिहे गर्नै मन थिएन भने पहिले किन भनेन, मैले मेरो बहिनीलाई बेहुली बनाएर यहाँ मन्दिरसम्म ल्याउँदै ल्याउँथिनँ, त्यसले मेरो बिजेत गर्यो भनेर एकदमै रिसाउँछन्। अनि मायाले चाहिँ त्यही मन्दिरमा विनिशाको घुम्टो माला खोलेर घरतिर लिएर जान्छन्। घर गइसकेपछि पनि विनोद चाहिँ त्यत्तिकै रिसाएर बसिरहेका थिए। तर मायाले चाहिँ विनिशालाई ठिकै भयो, तपाईँ पनि आशिषसँग बिहे गर्न मान्नु भएको थिएन, जे हुन्छ राम्रैका लागि हुन्छ भन्थे के अरे, अब राम्रै भयो भन्छन्। तर भित्र गएर विनोदलाई सम्झाउने बेलामा किन चिन्ता गर्नुभएको छ, जे नहुनु थियो त्यो भइगयो, चिन्ता गरेर हुने केही पनि होइन भन्दाखेरि त के गरौँ त म, त्यो आशिषले गाउँभरि मेरो बिजेत गरिदियो, त्यसलाई मेरो बहिनीसँग बिहे गर्नु नै थिएन भने किन त्यसले मेरो बहिनीलाई मन्दिरसम्म बेहुली बनाएर ल्याउन पठायो त, यत्रा गाउँलेहरूको अगाडि मैले मेरो बहिनीलाई हिँडाउँदै लिएर गएको थिएँ, गाउँलेहरूले कुरा काट्ने बाटो पाए भन्छन् र पृथ्वी गोलो छ भन्छन्, एक न एक दिन त कसो भेट्न होला र मैले त्यसलाई यत्तिकै बाँकी राख्दिनँ भनेर एकदमै रिसले आगो हुन्छन्। अब माइल दाईलाई पनि विनिशाले धम्काएको कुराले एकदमै चिन्ता भइरहेको थियो। आशिषसँग म बिहे गरेर त जान्छु, तर बिहेको दिन म आत्महत्या गरेर मर्छु भनेकी थिइन् नि त, त्यही भएर धन्न त्यो विनिशाको आशिषसँग बिहे भएन, बिहे भएको भए त म बिहेकै दिन मर्छु भनेर धम्क्याएकी थिएँ के अरे, धन्न मलाई आनन्द भयो भन्छन् र हुन त यही घरमा छे, अब झन् त्यसले मलाई कति के के गर्ने हो, त्यसले त मलाई बहिनीको अगाडि नराम्रो बनाएरै छोड्ने भई भनेर उता फेरि माइल दाईलाई छुट्टै चिन्ता छ। तर विनिशालाई भने अलिकति पनि चिन्ता छैन, उनले त चाहेकी थिएनन् आशिषसँग बिहे गर्न। अब आशिष बिहेको दिन भागे ठिकै भयो भन्ने भएको छ, धन्न त्यो आशिष बेलैमा भागे, यदि त्यो भाग्थेन भने त त्यसको मसँग बिहे भइसक्थ्यो। धन्न मैले बेलैमा मोहनी मन्त्र फुकाउनलाई फल एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। आएछु र आनन्द भयो मलाई, यदि पहिलाको जस्तो हुन्थ्यो भने त त्यो आशिषसँग त मेरो बिहे भइसक्थ्यो नि भन्छन्। र हुन त मैले माइलालाई पनि बेलैमा त्यो फलको बारेमा सोधेँ के, अनि माइलाले भनिदियो र मात्रै मलाई थाहा भयो, नत्र त बर्बादै हुन्थ्यो नि भनेर जे भयो एकदमै राम्रो भयो। अब त्यो आशिषसँग मेरो बिहा नभएको पनि मलाई त लाग्छ मेरो बिहे माइलासँगै हुन्छ होला भन्छन्। अनि मायालाई चाहिँ अब नन्दले के गरेकी छ, कतै चिन्ता त लिएर बसेकी छैन भनेर पिर लागेर आएकी थिइन्। विनिशा त मक्ख परेर बसेकी थिइन्। के हो नानी चिन्ता गर्नु भएको छ क्या हो भनेर सोद्धा नि छैन भाउजू, के को चिन्ता गर्ने हो र, जे भयो एकदम राम्रो भयो भन्छन्। अनि मायाले चाहिँ हुन त अब तपाईँले पनि आशिष बाबुसँग बिहे गर्न चाहनु भएको थिएन के अरे, जे हुन्छ राम्रैका लागि हुन्छ भन्थे, त्यही त होला नि भन्छन्। अनि अझ तपाईँको दाइ त एकदमै रिसाउनु भएको छ है, आशिषलाई भेट्नुभयो भने त तपाईँको दाइले बाँकी राख्नुहुन्न होला भन्छन्। अनि विनिशाले चाहिँ अब एउटै गाउँमा भएपछि भेट त भइहाल्छ नि, त्यही पनि दाइको रिस बिस्तारै मर्ला नि भन्छन्। र म आशिषसँग बिहे गर्न चाहेकै थिइनँ भन्ने कुरा दाइलाई थाहा छ कि छैन भनेर सोध्छिन्। अनि मायाले चाहिँ छैन छैन थाहा छैन, मैले भनेकै छैन तपाईँको दाइलाई यो सबै कुराहरू, तैपनि तपाईँको दाइ चाहिँ रिसाएर सहर जानुभयो के अरे भन्छन्। अनि ल म त तपाईँले के गर्नुभएको छ भनेर आएको हो, गोठतिर गएँ भनेर जान्छन्। अनि माया गोठतिर जाने बित्तिकै त उहाँ विनिशा त माइल दाइ भएको ठाउँमा जान्छन्। अनि अझ मैले तिमीसँग बिहे गर्न चाहन्छु, यो बिहे रोक्देऊ न भन्दा मानेका थिएनौ नि, हेर त आशिषसँग त मेरो बिहे भएन, आशिष त बिहेको दिनै भाग्यो, अब तिमी त खुब खुसी हुन्थ्यौ होला नि म आशिषसँग बिहे गरेर गएको भए, दाइकै खुसीको लागि भए पनि बिहे गर्छु भन्ने सोचेको थिएँ, अब आशिष भाग्यो, जे भयो ठिकै भयो। हेर माइला, आशिषसँग मेरो बिहे नहुनुको कारण भनेको चाहिँ तिमी र म एक हुन हो के, अब मैले त तिमीलाई एकदमै धेरै माया गर्छु, यस्तो माया गर्ने केटी पछि पछि लाग्दा नि तिमी चाहिँ किन पर पर भएको हो कि माइला, मैले साँच्चै तिमीलाई माया गर्छु भन्दै खुब माइल दाईलाई अँगालो मार्न खोजेकी थिइन्। माइल दाई रिसाएर मलाई यस्तो हात हालेको मन पर्दैन है भनेर जान्छन्। अनि आशिषलाई चाहिँ खुब पिर परे झैँ गरेर एक्लै भौतारिँदै हिँडेका थिए। अब गाउँका मान्छेहरूले पनि विनोदको परिवारको बारेमा कुरा काट्न थालिसकेका थिए। खुब त्यो विनोदले आफ्नो साथीसँग बहिनीको बिहे गरिदिन्छु भनेर मक्ख परेको थियो, उहाँ बेहुली बनाएर लगेको थियो, त्यो आशिष त भागेछ, बिजोकै भयो भनेर कुरा काट्न थाल्छन्। तर आशिषले चाहिँ धन्न म त्यहाँबाट भागेछु र म बाँचे, त्यो विनिशेसँग बिहे गरेर मैले आफ्नो जिन्दगी बर्बाद पार्नुभन्दा त यत्तिकै ठिक छ। अब मसँग रिसाउने भनेको त्यही विनोद त हो नि, रिसाए रिसाओस्, त्यसको बहिनी गतिलो भए पो मैले त्यसको बहिनीसँग बिहे गर्ने हो र, एक दिन रिसाउँछ दुई दिन रिसाउँछ, त्यो रिसाएर मलाई केही पनि फरक पर्दैन। गाउँलेहरूले कुरा बुझिहाल्छन्, मेरो घर परिवारले कुरा बुझिहाल्छन्, रिसाउने भनेको त्यही एउटा विनोद त हो नि भन्छन्। अनि त्यसपछि त यदि मैले त्यो विनिसासँग बिहे गरेको भए त मलाई त साह्रै गाह्रो हुन्थ्यो जिन्दगी बिताउन। अब म 2-4 दिन गाउँ पनि जाँदिनँ, कहिले कुन साथीकोमा कहिले कुन साथीकोमा गएर बस्छु, अनि त्यसपछि बिस्तारै बिस्तारै गाउँ जानु पर्ला। अब सुरु सुरु नयाँ नयाँमा पो ओहो आशिषले धोका दिएछ भनेर कुरा गर्छन्, अलि पुरानो भएपछि त सबै कुरा बिर्सिहाल्छन् नि। कस्ता कस्ता घटना त बिस्तारै 2-4 दिन भएपछि सेलाउँदै गएको छ भने मैले त के अपराध गरेको छु र, त्यसको बहिनीलाई सिउँदोमा सिन्दुर पनि हालेको छैन मैले, केही फरक पर्दैन भन्छन्। अनि अझ हुन त मैले पनि अलिकति ढिलो हो तिनीहरूलाई थाहा दिएँ कि मलाई अब त्यो विनिसासँग बिहे गर्न मन नभएको कुरा मैले अलि पहिले नै भनिदिनु पर्ने हो। जे भए पनि अब बेहुली बनाएर घरदेखि मन्दिरसम्म लिएर आए, गाउँलेहरूले कुरा काट्ने बाटो त भएको हो के रे भन्छन्। अनि ए जे हुन्छ हुन्छ, त्योसँग बिहे गरेर मैले जिन्दगी बर्बाद पार्नुभन्दा त बरु ठिकै छ, यस्तै तनाव भए पनि म झेल्न तयार छु भन्छन्। अब आशिषलाई मनै थिएन अनि उनले भाग्नु बाहेक अरू केही विकल्प नै देखेनन्। अब विनोदले पनि त आशिषलाई बोल्ने मौका कहाँ दिएका थिए र, हुन्छ कि हुन्छ, ल आजै गरौँ भोलि गरौँ, मेरो छुट्टी छैन, मैले बिहे गरिदिएर जान पाए ढुक्क हुन्थ्यो भनेर एकहोरो कर गरेका थिए नि त। तर विनिसालाई भने अब माइल दाईलाई आफ्नो मायाजालमा कसरी पार्ने हो भन्ने मात्रै भएको छ। उहाँ माइल दाईलाई एक्लै देख्ने बित्तिकै ड्यामडुम ढोका थुनेर खुब माइल दाईलाई अँगालो हालेकी थिइन्। मायाले त अब भित्र विनिसा माइल दाई भए जस्तो लागेको थियो भनेर ढोका ठकठकाउँछिन्। मायाले बोलाएर ढोका ठकठकाउँदाखेरि माइल दाईको नि सातो जान्छ, विनिसाको नि सातो जान्छ। माइल दाई त हतपत माथि कोठामा लुक्न जान्छन्। अनि विनिसा ढोका खोलेर बाहिर आएपछि मायाले खुब गाली गर्छिन्, तपाईँले किन यसरी दिउँसै ढोका लगाएर बस्नुभएको, माइल दाई पनि भित्र हुनुहुन्छ, त्यसरी तपाईँले ढोका लगाएर बसेको कोही गाउँलेहरूले देखे कसैले देखे भने के हुन्छ, बिजेत हुन्न भनेर कराउँदा त मलाई माइला भित्र हुनुहुन्छ भन्ने कुरा थाहै भएन भाउजू, निन्द्रा लाथ्यो अल्छी लाथ्यो, कुकुर बिरालो भित्र पस्छन् भनेर म त ढोका लगाएर सुतेको भनेर बहाना बनाउँछिन्। अनि मायाले ढोका लगाएर सुत्नु पर्दैन, यहाँ कुकुर बिरालो केही पनि पस्दैन, धन्न माइल दाई भित्र हुनुहुँदो रहन्छ, भित्र भएको भए के सोच्थे तपाईँलाई भनेर कराउँछिन्। अनि अझ विनिसाले त हत्तरपत्त माइला त काममा गइसक्नु भयो भन्छिन्। अनि माया चाहिँ अचम्म मान्दै सधैँ त मलाई गएँ भन्नुहुन्थ्यो त दाइले, आज त गएँ पनि भन्नु भएन त भन्छिन्। र अब माइल दाइलाई पनि एकछिन फुर्सद छैन, काममा गएकै गर्नुपर्छ के अरे, कोठा मिलाउन पनि भ्याउनु भएको छैन होला, म त सफा गर्न जान्छु भनेर जान लाग्दा विनिसाले रोक्छिन्। हेर्नुहोस् त कति आतुरी भएको, उहाँ माइल दाई माथि कोठामा लुकेर बसेका छन्, माया गइन् भने त वास्तविकता थाहा पाउँछिन्, त्यही भएर पर्दैन भाउजू तपाईँले दुःखै गर्नु पर्दैन, मैले सफा गरिदिएको छु, कोठा एकदम च्याट्ट छ, फोहोर छैन भन्छिन्। अनि मायाले चाहिँ तन्ना चेन्ज गरिदिन्छु भनेकी थिइन्, फोहोर तन्ना धोएर मैले सफा तन्ना पनि ओछ्याइदिइसकेको छु कि भाउजू तपाईँ जानै पर्दैन, बरु गोठतिर जाउँ भनेर एकहोरो मायालाई कर गर्न थाल्छिन्। अनि त्यसपछि अब विनिसाले साह्रै कर गरेपछि ल त नि जाउँ भनेर ढोका लाउन लागेकी थिइन् मायाले। हेर्नुहोस् त एकाएक विनिसाको फेरि बोली परिवर्तन, पर्दैन क्या भाउजू ढोका लाउनु पर्दैन जाउँ भन्छिन्। अनि माया त होइन तपाईँ पनि के हुनुभएको र नानी, घरै हुँदाखेरि त ढोका लाएर सुत्ने भन्ने दिउँसै, अनि गोठातिर जाँदा ढोका लाउनु पर्दैन र, अचम्म छ भन्दै ढोका लाएर जान्छिन्। भित्र माइल दाई चाहिँ बल्ल ढुक्क हुन्छन् र धन्न बहिनीले थाहा पाइनन्, यो विनिसाले त मलाई बर्बादै पारेर छोड्थे नि, बहिनी घर हुँदा हुँदै त चुकुल लगाएर मलाई यस्तो जबरजस्ती गरेकी छ, झन् बहिनी घरमा नहुने हो भने त के होला, यसले त मलाई बर्बादै पार्ने भयो नि भन्छन्। र बाहिर निस्किएर बारदलीबाट हेरेर पनि धन्न बहिनीले थाहा पाइनन्, हे भगवान् यो विनिसाले त मलाई तनावमाथि तनाव दिने भयो नि, यसरी यसले जबरजस्ती गरेका कुराहरू बहिनीले थाहा पाइन् भने के सोच्छिन् होला मलाई, अब अहिले पनि मलाई अफिस जानु छ, उता उनीहरू चुकुल लाएर गए भन्छन्। अनि उनीहरू चाहिँ उतै गोठतिर काम गर्दै थिए। अनि त्यत्तिकै रात पर्छ, मायाले यता उजेलीलाई सुताउन थालेकी थिइन्, माइल दाई निदाएका थिए। विनिसा त माइल दाईकै कोठामा गएर अलि उता सर न माइला, म पनि यहीँ सुत्छु भन्छिन्। माइल दाईले के नचाहिने कुरा गरेको हँ, तिमीलाई अलिकति लाज लाग्दैन भनेर कराउँछन् र बहिनीले थाहा पाइ भने के हुन्छ भनेर सोधेका थिए। अनि त्यसपछि त विनिसाले केही पनि हुन्न, म सुतेको ठाउँमा त सिरानी अनि सिरक राखेर मान्छे सुते जस्तै बनाएर आएको छु कि केही पनि हुन्न, मिठा मिठा गफ गर्दै सुतौँ, भोलि बिहान भाउजू नउठ्दै म गइहाल्छु नि भन्छिन्। माइल दाई रिसाएर यस्तो नचाहिने कुरा नगर, मलाई कति हेपेको तिमीले हँ भनेर रिसाएर यता अर्को कोठामा आएका थिए। फेरि त्यहीँ आएर मलाई बुझ्ने कोसिस गर न माइला, मलाई बुझ्ने कोसिस गर भन्छिन्। अनि माइल दाई त रिसाएर बाहिर आउँछन्। माइल दाई बाहिर आइसकेपछि विनिसा पनि पछि पछि बाहिर आएर भित्र हिँड न माइला, भित्र हिँड, अहिले भाउजूले थाहा पाउनुहुन्छ भन्दै थिइन्। अनि माइल दाईले तिमीले मलाई यस्तै गर्ने हो भने म अहिले नै घर छोडेर जान्छु, गाउँतिर गएर बास मागेर सुत्छु भनेर थर्काइदिएका थिए।
अनि त्यसपछि त विनिशा ल ल म तिमीलाई केही पनि भन्दिनँ भनेर भित्र जान्छिन्। माइला त्यही बाहिर खाटमा बस्छन्। अझ विनिशाले यो माइलाको मन त साह्रै कठोर रहेछ, यसलाई मैले के गरेर फकाउने होला त भन्छिन्। माइला त भित्रै नगइकन त्यहीँ बाहिरै सुत्दिन्छन्। भोलिपल्ट बिहान पनि माया यता गाउँकै एउटी आमासँग गफ गर्नमा व्यस्त थिइन् बाहिर। माइला भित्र भान्सामा पानी खाँदै थिए। पानी खाएर भ्याउन के भ्याएका थिए। विनिशा त पछाडिबाट गएर अँगालो माल्छिन् र मलाई पनि मायाको तिर्खा लागेको छ भनेर चेपारो पार्न थाल्छिन्। अनि माइला रिसाएर छोडा यस्तो नचाहिने कुरा नगर त भन्दाखेरि हो माइला मैले तिमीलाई साँच्चै मन पराउँछु, तिम्रो अँगालोमा म संसार भुल्न चाहन्छु भनेर 12-27 कुरा गर्दै थिइन्। माइलाले नचाहिने कुरा नगर है, मलाई यस्तो कुरा गरेको मन पर्दैन भनेर थर्काउँदाखेरि त विनिशा पनि उल्टै जोडको तोड भएर माइला तिमीले मैले जे भनौँ त्यही त्यही मान्नुपर्छ, नत्र मैले चिच्याएर भाउजूलाई बोलाउँछु, गाउलेलाई बोलाउँछु र माइलाले मलाई जबरजस्ती गर्यो, हातपात गर्यो भनिदिन्छु भनेर त डर देखाउन थाल्छिन्। अनि अझ म त तिम्रो मायामा पागल भइसकेको छु, पागलले त जे गरे पनि फरक पर्दैन, मलाई त केही पनि हुँदैन भन्छिन्। अनि माइलाई त डराउन थाल्छन्। अनि चुपचुप भन्दै थिए। अनि त्यसो भए मैले भनेको मान्नुपर्छ भनेर जबरजस्ती आफूले अँगालो हालेर माइलालाई पनि अँगालो हाल्न लाए चाहिँ गराएकी थिइन्। ठ्याक्कै मायाले देख्छिन्, लाज नभएकाहरू, कोहीको स्वास्नी छैन कोहीको कोही छैन होइन, यसरी एकअर्काको अँगालोमा लट्ठारिएर बस्ने अलिकति पनि लाज लाग्दैन भन्छिन् माइल दाइलाई। तपाईँले कसलाई अँगालो मार्नु भएको छ थाहा छ, बहिनीकी नन्द बहिनी समान हुन्छ, अनि फेरि तपाईँलाई त मैले विश्वास गरेर मेरो घरमा ल्याएको थिएँ, तर तपाईँले त मेरो विश्वासमाथि घात गर्नुभयो, तपाईँ त स्वार्थी हुनुहुँदो रहेछ, चरित्रहीन हुनुहुँदो रहेछ, दाई भन्न लायक पनि हुनुहुँदो रहेनछ भनेर कराउँछिन्। अनि विनिशालाई पनि छोरा मान्छेले ललाइ फकाइ गर्यो भन्दैमा यसरी उनीहरूले जे जे भन्यो त्यही त्यही मान्ने, अलिकति तपाईँलाई लाज लाग्दैन भनेर कराउँछिन्। अनि अझ के हेरेर बसेको यस्ता मान्छेको अनुहार त मैले देख्न पनि रुचाउँदिनँ, खुर्को मेरो घरबाट निस्केर गए हुन्छ भनेकी थिइन्। माइल दाइले मायालाई सम्झाउनलाई बहिनी भनेका थिए। माइल त के को बहिनी, कसका बहिनी, होइन म बहिनी छैन, तेरो र मेरो सम्बन्ध सकिसक्यो, खुर्को त यो घरबाट गइहाल भनेर कराउँछिन्। माइल दाइ रुँदै रुँदै निस्किएर जान्छन्। बाहिर आँगनमा पुगिसकेपछि पनि रुँदै रुँदै घरतिर फर्किएर हेर्छन् अनि केही नबोलिकन जान्छन्। अनि अझ माया र विनिशा बाहिर आइसकेपछि पनि मायाले चाहिँ विनिशालाई हेर्नु नानी त्यो मान्छे त पापी रहेछ, धन्न हाम्रो घरबाट निस्किएर गयो, आनन्द भयो, मैले अरूमाथि पनि पाप चिताउँदिनँ, यसरी अरूले पाप चिताएको पनि म त सहन सक्दिनँ भनेर माया भित्र जान्छिन्। अनि त्यसपछि त विनिशा बल्ल रुन थाल्छिन्। अब आफ्नो गल्तीको कारणले गर्दा माइल दाइले घर छोडेर जानु पर्यो भनेर होला नि रुँदै यसो घरको छेउतिर आएर माइल दाइ गएतिर हेर्छिन् र फेरि उता पिँढीतिर बसेर रुन थाल्छिन्। विनिशाले माइल दाइलाई जबरजस्ती भए पनि आफ्नो मायाजालमा पार्छु र माइल दाइसँग बिहे गर्छु भनेर सपना देखेकी थिइन्, तर विनिशाकै कारणले गर्दा माइल दाइले घर छोडेर जानु पर्यो। के साँच्चीकै माइल दाइले घर छोडेरै गएका होलान् त, या फेरि यो माइल दाइले सपना देखेका होलान् त? के लाग्छ तपाईँलाई? अनि के भइदिए हुन्थ्यो जस्तो लाग्छ त? यदि विनिशाले यस्तै हरकत गरिरहने हो भने माइल दाइले चाहिँ मायालाई सबै वास्तविकताहरू भनिदिनु पर्थ्यो भन्ने लाग्छ कि लाग्दैन त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।